हजुरहरूमाझ लिएर उपस्थित भइसकेकी छु। हजुरहरू सबैजना मेरो यो गार्गी चौलागा युट्युब च्यानलमा जोडिनु होला, लाइक सब्सक्राइब सेयर गरिदिन नभुल्नुहोस् है। हजुरहरू सबैले अति पवित्र यो दिव्य एक घन्टाको स्वाध्याय सुरु हो। हजुरहरू सबैजना जोडिँदै जानुहोला। विवेक चूडामणिको अहिले समाधि निरूपण सकिएर अहिले वैराग्यको निरूपण है पुगेको छ। समाधि निरूपणको प्रसङ्गमा पुगेको छ है। अति पवित्र विवेकचूडामणि भगवान शङ्कराचार्यले लेख्नु भएको अति राम्रो ग्रन्थ छ। सबजना जोडिँदै जानुहोस्, यति पवित्र दिव्य कथाहरू है त। सत्सङ्ग म सुरुदेखि नै बताउँछु है। यो वैराग्य समाधि निरूपणको प्रसङ्ग छ। अज्ञान हृदय ग्रन्थे निशेष विलयस्तदा समाधिना विकल्पेन यताद्वैतात्मदर्शनम् भनेको छ। अज्ञान रूपी हृदयको ग्रन्थीको सर्वथा नाश त्यतिखेर हुन्छ जब निर्विकल्प समाधिद्वारा अद्वैत आत्मस्वरूपको साक्षात्कार गर्न सकिन्छ भन्यो। हेर्नुहोस् त के भन्यो, अज्ञान रूप हृदय ग्रन्थीको सर्वदा नाश त्यतिखेर हुन्छ जबकि निर्विकल्प समाधिद्वारा अद्वैत आत्मस्वरूपको साक्षात्कार गर्न सक्छ है। निर्विकल्प समाधि, निर्विकल्प समाधिको बडा महत्त्व छ है। यो आत्मतत्त्व आत्मसाक्षात्कार गर्नको लागि समाधि बडा महत्त्वपूर्ण कुराहरू। त्वमहमिदमतीयं कल्पना बुद्धिदोषात् प्रभवति परमात्मन् यद्वै निर्विशेषे प्रविलसति समाधावस्य सर्वो विकल्पो विलयनुपमगच्छेद वस्तु तत्त्वावधृत्या। कति राम्रो कुरा हेर्नुहोस् त। यो चाहिँ मालिनी छन्दको रहेछ है। तमहमिदमतीयं कल्पना बुद्धिदोषात् प्रभवति परमात्मन्यद्वये निर्विशेषे प्रविलसति समाधावस्य सर्वो विकल्पो विलयनमुपगच्छेद वस्तु तत्त्वावधृत्या। ल, यसको अर्थ सुन्नुहोस् है। यो 355 श्लोक, यो चाहिँ समाधि निरूपण विवेकचूडामणिको। अद्वितीय र निर्विशेष परमात्मामा बुद्धिको दोष, बुद्धिको दोष भने है यहाँ चाहिँ अद्वितीय निर्विशेष परमात्मामा बुद्धिको दोषबाट त म हुँ भनेर होइन, यो शरीरलाई म हुँ यस्तो कल्पना गर्छ। केले गर्दा? बुद्धि दोषले गर्दा। शरीर वास्तवमा म होइन है, यो के हो? असत हो। शरीर नाशवान कुरो म हुन सक्दैन, जुन कुरो नाचिँदैन त्यो म हुन्छ होइन, त्यो म चिन्नको लागि नै भने। त्यसैले सम्पूर्ण विकल्प समाधिमा विघ्न रूपबाट पूरित हुन्छ। समाधि अवस्थाको यो त अन्तिममा पुगिसक्यो नि है। हजुरहरूले थाहा पाउनुभयो कि छैन, मैले यत्रो महावाक्य निरूपण गरेँ, अधिष्ठानको निरूपण गरेँ है। अब यो त समाधि निरूपण भन्दा त अन्तिम कुरा हो, अन्तिम कुरा बुझ्नै पर्ने कुराहरू हुन्। तत्त्ववस्तुको यथावत ग्रहणबाट नै सबै के हुन्छ? लीन हुन्छ भन्यो है। यो श्लोकको अर्थ यति मात्रै छ, यसको अर्थ अरू तल पनि खुल्न सक्छ, अझै अझै खुल्छ है। शान्तो दान्त परम परतः क्षान्तियुक्तः समाधि कुर्वन् नित्यं कलयति यति सोऽस्य सर्वात्मभावम् तेन विद्यातिमिरजनितान् साधु दग्धा विकल्पान् ब्रह्माकृत्या निवसति सुखं निष्क्रियो निर्विकल्पः। कति राम्रो श्लोक हेर्नु त। यहाँ छन्द पनि फरक फरक भयो, यो चाहिँ शार्दूल विक्रीडित छन्दको है। शान्तो दान्तः परमपरतः क्षान्तियुक्तः समाधिं कुर्वन् नित्यं कलयति यति सोऽस्य सर्वात्मभावम् तेन विद्यातिमिरजनितान् साधु दग्ध्वा विकल्पान् ब्रह्माकृत्या निवसति सुखं निष्क्रियो निर्विकल्प। यो चाहिँ निर्विकल्प समाधिको व्याख्या। ल हेर्नुहोस् त कति राम्रो श्लोक है। श्लोकै सुन्दा पनि बडा आनन्द आउँछ। यो चाहिँ विवेकचूडामणिको समाधि निरूपणको 356 श्लोक है त। योगी पुरुष चित्तको शान्ति योगी पुरुष चित्तको शान्ति, इन्द्रिय निग्रह, विषयको उपरति, यति कुरा छन्। ल हेर्नुहोस् है, चित्तको शान्ति, इन्द्रिय निग्रह, विषयको उपरति र क्षमाबाट युक्त भएर समाधिको निरन्तर अभ्यास गर्छ योगीले है। योगी पुरुषहरूको वर्णन छ यहाँ, निरन्तर अभ्यास गर्छन् र आफ्नो सर्वात्म भावको अनुभव गर्छन् योगीले। र उसको द्वारा अविद्यारूप अन्धकारबाट उत्पन्न भएको समस्त विकल्पको भलिभाँति ध्वंस गरेर निष्क्रिय निर्विकल्प भएर आनन्दपूर्वक ब्रह्माकार वृत्तिबाट रहन्छ। योगीको अवस्था कति राम्रो कुरा फेरि पनि भन्छु है, यसको अलि लामो वाक्य छ। योगी पुरुष, योगी भनेको चित्तवृत्तिलाई निरोध गरेको होइन। योगी भनेको के हो? चित्तवृत्ति निरोध गर्नु। चित्तको शान्ति, इन्द्रिय निग्रह, विषयबाट उपरति, विषयबाट पन्छिएको होइन, विषय हटाएको, क्षमाबाट युक्त भएर समाधिका निरन्तर समाधिमा के गर्छ? समाधि भनेको ब्रह्मतत्त्व आत्मालाई चिनेर त्यहाँ स्थित हुने त्यो अवस्था, समाधि अवस्थामा अभ्यास गरेर सर्वात्म भावको अनुभव गर्छ। सर्वात्म भाव भनेको सबैतिर आत्मभाव भनेको छ नि त, सबैमा जसले आत्मा देख्छ नि त्यो योगी हो है। योगी भनेको केवल यसरी थिर मात्रै भयो होइन, शरीर चलाएन, ध्यान गर्यो, तर हृदयबाट चाहिँ मनबाट चाहिँ कुराहरू उत्पन्न भयो भने, मनबाट वार वार कुरा आयो भने योगी हुन सक्दैन हजुर। सर्वात्म भाव चाहिन्छ। आत्मवत सर्वभूतेषु, सबै प्राणीमा आत्मा देख्ने योगी है, अनुभव गर्छ। उसको द्वारा के हुन्छ? अविद्यारूप अन्धकारबाट उत्पन्न भएको समस्त विकल्पका भाँति जति होइन सङ्कल्पबाट उत्पन्न भएको अविद्याद्वारा ध्वंस गरेर त्यो अविद्या सारा नाश गरेर निर्विकल्प भएर आनन्दपूर्वक ब्रह्माकार वृत्तिबाट रहन्छ। कति पवित्र कुरा हेर्नुहोस् त, यति दिव्य प्रसङ्ग छ नि, यो बडा महत्त्वपूर्ण प्रसङ्ग आयो है। समाहिताये प्रविलाप्य बाह्यं श्रोत्रादिचेतः सोमहं चिदात्मनि तयैव मुक्ता भवपाशबन्धैरे नान्ये तु पारोक्ष कथाभिधायिनः। आहा, समाहिता ये प्रविलाप्य बाह्यं श्रोत्रादिचेतः सोमहं चिदात्मनि तयैव मुक्ता भवपाशबन्धैरे नान्ये तु पारोक्ष कथाभिधायिनः। कति पवित्र श्लोक हजुर, यति राम्रो क्या, मनै छुन्छ हजुर। यो विवेक चूडामणिको है, यो चाहिँ 357 श्लोक। जुन मनुष्य श्रोत्रादि इन्द्रिय वर्ग, श्रोत्रादि भनेको कान, आँखा, नाक, जिब्रो, छाला होइन, यी चाहिँ श्रोत्रादि इन्द्रिय, चित्त र अहङ्कार, यी बाह्य वस्तुको आत्मामा लीन गरेर समाधिमा स्थित हुन्छ। यी सबै इन्द्रियहरूलाई आत्मामा लीन गरेर जो व्यक्ति समाधिमा लीन हुन्छ उही संसार बन्धनबाट मुक्त हुन्छ। त्यही व्यक्ति के हुन्छ? संसार बन्धनबाट। हामी सबै संसार बन्धनबाट मुक्त हुनु छ नि हजुर। संसार बन्धन भनेको हामीले आत्मालाई म हुँ देहाध्यास त्यागेर, देहाभिमानलाई त्यागेर आत्मतत्त्व मात्रै म हुँ भनेर त्यसमा स्थित हुने व्यक्ति है, स्थित हुनुहुन्छ। केवल परोक्ष ब्रह्मज्ञानको बात, परोक्ष ब्रह्मज्ञानको कुरा बताएर मात्रै हुँदैन भनेको मैले यहाँबाट हजुरहरूलाई बताइरहेको छु होइन, ब्रह्म छ ब्रह्म छ मात्रै भनेको छु। त्यो ब्रह्म कस्तो? परोक्ष भनेको ब्रह्म छ मात्रै क्या भन्छ, तर त्यो ब्रह्म कस्तो हो त्यसको अनुभूति छैन भने त्यो चाहिँ परोक्ष ज्ञान भयो। ब्रह्म यस्तै रहेछ भनेर चिन्नु चाहिँ अपरोक्ष ज्ञान भयो। ब्रह्म छ मात्रै भन्यो होइन, तर ब्रह्म ज्ञान कस्तो हुन्छ भनेर अनुभूति भएको छैन भने त्यो चाहिँ के भयो त? परोक्ष ज्ञान भयो। ल, परोक्ष ज्ञानले मुक्ति हुन सक्दैन। परोक्ष ब्रह्म छ मात्रै चर्चा गर्यो तर अनुभूति भएन भने त्यो ज्ञानले मुक्ति हुँदैन भन्न खोजे। उपाधि भेदात् स्वयमेव विद्यते सोपाध्यपोहे स्वयमेव केवलः तस्मादुपाधेर्विलयाय विद्वान् वत्सेत् सदा कल्प समाधिनिष्ठया। उपाधिभेदात् स्वयमेव भिद्यते सोपाध्यपोहे स्वयमेव केवलः तस्मादुपाधेर्विलयाय विद्वान् वसेत् सदा कल्प समाधिनिष्ठया। कति राम्रो श्लोक हेर्नुहोस् त। उपाधि भेदबाट नै आत्मामा भेदको प्रतीति हुन्छ भन्यो है। उपाधि भेदबाट, उपाधि भेद भनेको जस्तै मेरो शरीर, यो छ शरीर छ नि हैन, अनि हजुरहरूको शरीर हैन, सबै यावत जगतका जति पनि देह ध्यास जगत सारा जगत प्रपञ्च सबै उपाधि हो हजुर, उपाधि हो। उपाधि भेदले गर्दाखेरि आत्मामा पनि भेदको प्रतीति हुन गयो। हेर्नु न, म यो शरीरमा पनि आत्मा छ, सानो किरामा पनि आत्मा छ, भुसुनोमा पनि आत्मा छ, बडो बलवानको हात्तीमा पनि आत्मा छ। आत्मा व्यापक छ, तर उपाधिको कारणले गर्दा म भित्र चाहिँ छुट्टै छ कि आत्मा होइन, त्यो किराभित्र चाहिँ अलि अलग खाले छ कि, अलि भिन्न अलि सानो खाले आत्मा हो कि होइन, त्यस्तो लाग्छ कि हात्तीमा अलि ठुलो खाले हो कि। आत्मा त व्यापक छ, एक नाश छ हजुर, जताततै आत्मा छ। उपाधि भेदको कारणले गर्दा आत्मामा पनि भेद प्रतीति हुन गयो भन्यो। र उपाधि लय भएपछि जस्तै यो शरीर सकियो, नासियो, डढ्यो होइन, खरानी, केवल स्वयं नै रहन्छ, त्यहाँ उपाधि नरहेपछि आत्मै मात्रै रह्यो है। यसले उपाधिको लय गर्नको लागि विचारवान पुरुषहरू सदा के गर्छन्, निर्विकल्प समाधिमा स्थित हुन्छन्। उपाधिको के गर्नु छ, लय गराउनु छ। उपाधि नाश नभएसम्म मुक्ति हुँदैन हजुर। उपाधिको यस्तो व्याख्या छ। उपाधि भनेको यति अनर्थको कारण हो नि हजुर। उपाधि भनेको शरीर नै हो। हजुरको शरीर, मेरो शरीर, पशुको शरीर हैन, किराको शरीर, जति यावत जगत प्रपञ्च संसार छ सबै उपाधि। उपाधिले नानात्व देखियो, अनि त वैरभाव सुरु भयो, त राग सुरु भयो, द्वेष सुरु भयो। नानात्व देखेर एक देखेपछि कहीँ वैरभाव हुन्छ र हजुर? न राग हुन्छ, न द्वेष हुन्छ, न कसैको केही हुन्न, केवल सबै के हो त आत्मा तत्त्व हो। सबै यो जगत, यो सारा लफडा होइन, झै झगडा अनेक जे जे भइरहेछ नि सबै हामीले देहाभिमान गरेर हो, उपाधिमा फसेर हो। उपाधिमा मन फसायौँ तब अनेक दुःख हुन्छ, नानात्व हुने जल। जब एकत्व ब्रह्म र जीवको एकता बुझ्छौँ हामी अनि सकियो। एकत्व बुझ्ने बित्तिकै सबै कुरा हरायो, ज्ञानी भयो, ब्रह्म भयो, सकियो, भगवान् भयो हजुर। दुःख छुट्यो। दुःख हुन्जेल नाना देखुन्जेल दुःख हुने त हो नि है। त्यसैले यही भन्यो है विवेक चूडामणिले, सती सक्तो नरो याति सद्भावं एकनिष्ठया कीटको भ्रमरं ध्यायन् भ्रमरत्वाय कल्पते। एकाग्र चित्तबाट निरन्तर, एकाग्र चित्तबाट निरन्तर सतस्वरूप ब्रह्ममा स्थित रहनबाट मनुष्य ब्रह्मस्वरूप नै हुन्छ। हेर्नुहोस् है, एकाग्र चित्तबाट निरन्तर सतस्वरूप ब्रह्ममा स्थित रहनबाट मनुष्य ब्रह्मस्वरूप नै हुन्छ है, ब्रह्मस्वरूप नै हुन्छ। जसरी भ्रमरको भयपूर्वक ध्यान गर्दा गर्दा किरो के भइदिन्छ, भ्रमर भइदिन्छ। एकाग्र चित्तबाट सतस्वरूप ब्रह्ममा होइन, एकाग्र चित्त गर्यो, म ब्रह्म हुँ भनेर त्यसैको ध्यान गरिराख्यो हुँदा सधैँ त्यही ब्रह्म चिन्तन गर्दा गर्दै त्यो व्यक्ति के भइदियो, ब्रह्म भयो। बाहिरी चिन्तन भएन, देह ध्यास हट्यो, उपाधि सबै हट्यो योगीको। अनि जेको चिन्तन गर्यो त्यही हुने हो हजुर। एउटा किरोले भ्रमराको चिन्तन गर्दा गर्दै त्यो के भइदिन्छ, किरो पनि भ्रमर भइदिन्छ। हाम्रो चिन्तन के को छ हामी हुने त्यही हो। ल है हजुर, बडा खतरनाक चाहिँ के को चिन्तन गरिरहेछौँ त हामीले होइन, त्यही नै हुने हो। यही कुरो बतायो है यो भाग यो विवेक चूडामणिले। क्रियान्तरासक्तिमपास्य कीटको ध्यायन्यथालिं ह्यलिभावमृच्छति तथैव योगी परमात्मतत्त्वं ध्यात्वा समायाति तदेकनिष्ठया। जसरी अन्य समस्त क्रियाको आसक्तिलाई छोडेर है, जसरी अन्य समस्त क्रियाहरूको आसक्तिलाई छोडेर केवल भ्रमरको नै ध्यान गर्दा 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 किरो भ्रमरै हुन्छ। ल हेर्नु त, त्यो किरो हो हैन, सबै कुरो छोडेर खालि भ्रमर मात्रै चिन्तन गर्यो भने त्यो किरो भ्रमरै भइदिन्छ। उसै प्रकार योगी एकनिष्ठ भएर परमात्मा तत्त्वको चिन्तन गर्दै गर्दै परमात्मा भावको प्राप्ति हुन्छ। योगी हैन सबै कुरोलाई त्यागेर एकनिष्ठ भएर परमात्मा तत्त्वको चिन्तन गर्दै गर्दै परमात्मा तत्त्वलाई नै प्राप्त गर्छ। कति राम्रो कुरा हेर्नुहोस् त। अतीव सूक्ष्मं परमात्मा तत्त्वं न थूलदृष्टा प्रतिपत्तुमर्हति समाधिनात्यन्त सुसूक्ष्मवृत्त्या ज्ञातव्यमार्यैरतिशुद्ध बुद्धिभिः। परमात्मा तत्त्व अत्यन्त सूक्ष्म छ। यी परमात्मा तत्त्व अत्यन्त सूक्ष्म छ, त्यसबाट थूल दृष्टिबाट कुनै पनि प्राप्त गर्न सकिँदैन परमात्मा तत्त्व भन्ने कुरा। यसैले अति शुद्ध बुद्धिवाला सत्पुरुषले त्यही समाधिद्वारा अति सूक्ष्म वृत्तिलाई जान्नुपर्छ। कति मार्मिक कुराहरू बताइरहेछ हजुर। यो विवेकचूडामणि नि प्रातःकालमा हामीले सुन्ने बानी गऱ्यौँ, पढ्ने बानी गऱ्यौँ भने हाम्रो बिस्तारै बिस्तारै कर्म वासनाहरू, मोहहरू, अज्ञान बिस्तारै बिस्तारै हट्छ। सत्सङ्ग, यस्तो सत्सङ्ग सुन्ने बानी गर्नुपर्छ हजुर है। म हजुरहरूलाई यहाँ निवेदन गर्छु, प्रेमपूर्वक प्रणाम हात जोडेर हजुर, आफ्नो कल्याण गर्नु छ भने यस्ता दार्शनिक तात्विक कुराहरू, जुन कुरो यथार्थ कुरो छ त्यो कुरोलाई बुझ्ने प्रयास गरौँ। समय निकालेर भए पनि सुनौँ है हजुर। म भन्छु है, म जहिले पनि साथ, आज अलि ढिला आएँ, मेरो अलिकति शरीर अलिकति स्वस्थ छैन है, त्यसै कारणले म जहिले पनि 7 बजेदेखि 8:15 सम्म यसै गरी लाइभमा बस्छु। यस्तै दार्शनिक कुराहरू, यी चाहिँ कुनै कथा होइन, कृष्ण कथा नि होइन, राम कथा नि होइन, शिव कथा नि होइन, देवीका कथा नि होइन, यी चाहिँ दार्शनिक कुराहरू। कथाले चाहिँ चित्त शुद्धि गराउँछ हजुर हाम्रो, तर यस्ता कुराहरूले चाहिँ मुक्ति नै दिन्छ। हामी त मुक्ति पनि हुनु छ है हजुर। हाम्रो मेन लक्ष्य, मानव जीवनको मुख्य लक्ष्य भनेको चाहिँ मुक्ति, अज्ञान हट्नु। अज्ञान नहटेसम्म हाम्रो मुक्ति सम्भव छैन। उदाहरण बताउँछु कि हजुर, हामीलाई रोग लागेको छ बा कुनै होइन भनौँ केही रोग लागेको छ, त्यो औषधिको बट्टा खोल हेरेर हाम्रो रोग निको हुँदैन, त्यो औषधि खानै पर्छ। कुन रोग लाग्यो त्यही सम्बन्धी औषधि खानुपर्छ भने जस्तै हामी सबै अज्ञानी छौँ हजुर। जबसम्म हामीलाई आत्मा तत्त्वको ज्ञान भएको छैन हैन, संसारमा मन जान्छ, हामी दुखी हुन्छौँ, चित्तमा राग छ, द्वेष छ, काम छ, क्रोध छ, मोह छ, लोभ छ। हेर्नुहोस् न, जबसम्म यो अध्यात्म क्षेत्रमा, दार्शनिक क्षेत्रमा हामी प्रवेश गर्दैनौँ नि, यो सत्सङ्ग हो, विराट सत्सङ्ग हो हजुर। यसलाई सामान्य नसोच्नु होला है। मैले सानो एउटा मोबाइलको स्क्रिनबाट लाइभ गरे पनि, भिडियो गरे पनि होइन, जे सुने पनि यसलाई सामान्य नसोच्नु होला। एकदम गहिरिएर सोचेर विचार गरेर समय निकालेर 1 घन्टा हो हजुर होइन, त्यति व्यस्त पनि म देख्दिनँ हाम्रो नेपालमा। हामी त्यति होइन विदेशमा जस्तो ए गरे मरिमेटेर काम गरेर खानुपर्ने छैन, मजाले बसेर खान पुग्ने सबैलाई छ। अनाथ दुखीहरू आफ्ना ठाउँमा छन्, हातमा मोबाइल बोक्न सक्नेहरू दुखी छैनन्। ल म यति चाहिँ भन्छु। यो भिडियो जहाँ जहाँ आइपुग्छ नि हजुरहरूलाई म यो निवेदन गर्छु, बिहानको 7 बजेदेखि 8:30 बजेसम्म ल यति समय चाहिँ छुट्याउनुहोस् है। म प्रार्थना गर्छु आफ्नो कल्याणको लागि। किन भन्दा हेर्नुहोस्, यो बल्ल चोला पाएको छौँ, सर्वस्व गुम्छ। आत्मा तत्त्वलाई नचिनी मऱ्यौँ भने के भनिएको छ भने आत्मजम बुद्धिजम पुण्यम न भूतो न भविष्यति। के भनेको छ भने शरीरलाई चाहिँ म बुद्धि गरुन्जेलसम्म चाहिँ न तत् गोवधा कोटि, कोटी गाई मारेको समानको पाप भोग्नुपर्छ हामीले। जे जे गरे पनि के कर्म हाम्रो शुद्ध हुँदैन, पवित्र हुँदैन हजुर। बुझ्नुहोस् है, ब्रह्म तत्त्वलाई नचिनेसम्म, आफूलाई नचिनेसम्म, देह ध्यास नहटेसम्म, यो उपाधि काम लाग्ने चिज रहेनछ भनेर नत्यागेसम्म हाम्रो मुक्ति सम्भव छैन। र हामी चोखो पनि हुँदैनौँ, जे कर्म गरे पनि त्यो अपवित्र हुन्छ, शुद्ध हुँदैन हजुर। ज्ञान बराबरको पवित्र अरू केही पनि छैन। सोच्नु होला, हामी बिहानभरि लाएर चिसोमा जति खलमल नुहाए पनि होइन, जे जे गरे पनि शास्त्रले चाहिँ के भन्छ भने ज्ञान बराबरको पवित्र कुरा चाहिँ अरू केही नै छैन। ज्ञान हो भनेको जीव र ब्रह्मको एकत्व ज्ञान। यो कति राम्रो कुराहरू हेर्नुहोस् न, म त यो मनै छुन्छ हजुर। म आफ्नै खुसीको लागि शान्त सुख आयो भने चाहिँ यो सुखको लागि पनि म सधैँ 1 घन्टा चाहिँ म 7 बजेदेखि 8:30 बजीसम्म होइन म लाइभमा आउँथेँ, आउँदैन थिएँ पहिला पहिला। अहिले मैले के विचार गरेँ भन्दा यो ज्ञान अरूलाई पनि बाँड्न सकौँ, अरूलाई पनि यो होस् भनेर मैले लाइभमा आएकी छु है। बुझ्नु होला, यसमा केही पनि स्वार्थ राखेकी छैन, तर यो लाइभलाई च्यानललाई बनाउने काम चाहिँ हजुरहरूको, मैले मात्रै गराएर हुँदैन। लाइक, सब्सक्राइब, सेयर, हरे कृष्ण एउटा कमेन्ट गरेर सपोर्ट पनि गरिदिने है त सधैँ, नत्र च्यानल बन्द हुन्छ, चल्दैन हजुर होइन। सबैको साथ सपोर्ट चाहिँ चाहिन्छ, त्यसैले नत्र अहिले हेर्नुहोस् त कति सजिलो सुविधा बनाइदिएको छ यो भगवान्को कृपा मान्नुपर्छ। अमेरिकामा बसेर यसरी मजाले सुन्न पाउनुहुन्छ, अस्ट्रेलियामा बसेर सुन्न पाउनुहुन्छ, बेलायतमा बसेर, ठुलो सुविधा र अवसर होइन र हजुर। म कहाँको, हजुरहरू कहाँको होइन। यस्ता ज्ञानहरू कस्ता महापुरुषहरू अरू अरू पनि हुनुहुन्छ, सुनाउँदै हुनुहुन्छ होला। यस्तै लाइभमा जोडिँदै गर्ने, सुन्दै गर्ने, समय चाहिँ एक सेकेन्ड खेर नगरिकन आत्मचिन्तन। यो त समाधि निरूपणको प्रसङ्ग हो नि त हजुर है। यो प्रसङ्ग के को हो? समाधि निरूपणको। त्यसैले बडा ध्यान दिएर सुन्नुपर्ने कुराहरू छन्। अनि अलिकति चाहिँ हामीले वैराग चाहिँ राख्नुपर्छ है हजुर। वैराग्य भनेको यो शरीर नाशवान छ, कतिखेर ढल्छ ठेगान छैन, त्यसलाई हर समय सावधान भएर ब्रह्ममा लीन भइराख्ने, ब्रह्ममा थित भइराख्ने, डराउने। कालको सूचना पाएकोलाई के गर्ने भनेर बताएको छ नि त। हामीलाई कालको सूचना भइसकेको छ, जुन दिन जन्म हाम्रो मृत्यु सूचना भइसकेको छ, ठेगान छैन। त्यसैले हर समय म यतिखेर चाहिँ म चिन्तन गर्छु, यतिखेर चाहिँ छोड्छु भन्ने होइन। ब्रह्म तत्त्वलाई चिनेर त्यसमा थित भएर बस्ने, त्यो पत्याएपछि सकियो। ज्ञान भने यति हो हजुर है। यति पवित्र कुराहरू छन् हेर्नुहोस् त। ए परमात्मा तत्त्व अति सूक्ष्म छ होइन, समाधिद्वारा सूक्ष्म वृत्तिलाई जान्न चाहनुपर्छ। यथा सुवर्णं पुटपाक शोधितं त्यक्तामलं स्वात्मगुणं समृच्छति तथा मनः सत्तरजस्तमोमलं ध्यानेन सन्त्यज्य ममेति तत्त्वं। यथा सुवर्णं पुटपाक शोभितं त्यक्तामलं स्वात्मगुणं समृच्छति तथा मनः सत्तरजस्तमोमलं ध्यानेन सन्त्यज्य ममेति तत्त्वं। जसरी अग्निमा पुटपाक विधिद्वारा शोधिएको सबै सुन मललाई त्यागेर स्वाभाविक रूपलाई प्राप्त गर्छ है। त्यो सुनलाई आगोमा हाल्यो भने सबै मैलो त्यागेर स्वाभाविक सुन मात्रै प्राप्त गर्छ। उसै प्रकार मन ध्यानको द्वारा, मन के हुन्छ ध्यानद्वारा सत्व रज तम, ध्यानले के गर्नु पर्यो हाम्रो मनलाई, मनमा के हुन्छ सत्वगुण हुन्छ, रजोगुण हुन्छ, तमोगुण हुन्छ। मललाई त्याग गरेर के गर्ने ध्यानद्वारा सत्वगुणलाई त्याग्ने र सत्वगुणले पनि बढाएको धेरै काम दिँदैन है। तिनै गुण त्रिगुणातीत हुनु पर्यो अझ हेर्नुहोस् है। सत्व रज तम अझ हुन चाहिँ सत्वले चाहिँ अलिकति के गराउँछ मन थिर चाहिँ गराउँछ हजुर होइन, त्योभन्दा पनि माथि नपुगिकन ज्ञान आउँदैन। त्यसैले सत्व रज तम रूप मलको त्याग गरेर आत्मतत्त्वलाई प्राप्त गर्नु पर्यो, आत्मतत्त्वलाई चिन्नु पर्यो। निरन्तराभ्यासवशात्तदित्थं पकं मनो ब्रह्मणि लीयते यदा तदा समाधि सविकल्पवर्जिता स्वतोदयानन्दरसानुभावकः। आहा कति राम्रो श्लोक। निरन्तराभ्यासवशात्तदित्थं स्वकं मनो ब्रह्मणि लीयते यदा तदा समाधि सविकल्प वर्जित सतोदयानन्द रसानुभावकः। जुन समय रात दिनको अन्तर अभ्यासबाट परिपक्व भएर मन ब्रह्ममा लीन हुन्छ। हेर्नुहोस् है, जुन समय रात दिन निरन्तर अभ्यासबाट परिपक्व भएर मन ब्रह्ममा लीन हुन्छ, त्यो समय अद्वितीय ब्रह्मानन्द रसको अनुभव गर्नेवाला निर्विकल्प समाधि स्वयं सिद्ध हुन्छ। कति पवित्र कुराहरू हेर्नुहोस् त हजुर। जुन समय रात दिन निरन्तर अभ्यासबाट परिपक्व भएर, हैन, आफ्नो अभ्यासबाट परिपक्व भएर दृढ भएर मन ब्रह्ममा लीन हुन्छ, हैन। ध्यान गर्दा गर्दा विषय चिन्तन छोड्यो, देहादि मान छोड्यो, आनन्दसँग ब्रह्मचिन्तन गर्यो, अनि मन ब्रह्ममा लीन भयो। उस समय अद्वितीय ब्रह्मानन्द रसको अनुभव गर्नेवाला त्योले निर्विकल्प समाधि स्वयं नै सिद्धि हुन्छ। हेर्नुहोस् है, निर्विकल्प समाधि के भइदिन्छ? स्वयं नै सिद्ध भएर जान्छ। यो त निर्विकल्प समाधिको कुरा हो नि त, समाधि निरूपणको प्रसङ्ग छ। हेर्नुहोस्, सविकल्प समाधि र निर्विकल्प समाधि दुईटा हुन्छ। यो चाहिँ निर्विकल्प समाधि मन ब्रह्ममा लीन भएर निरन्तर ब्रह्मानन्द रसको अनुभव गर्नेवाला निर्विकल्प समाधि स्वयं नै सिद्ध हुन्छ। कति राम्रो कुरा। समाधिनानेन समस्त वासना ग्रन्थिर्विनाशोऽखिल कर्मनाशः अन्तर्बहिः सर्वतैव सर्वदा स्वरूप विस्फूर्तिरयत न यत् स्यात्। समाधिनानेन समस्त वासना ग्रन्थिर्विनाशोऽखिल कर्मनाशः अन्तर्बहिः सर्वत एव सर्वदा स्वरूप विस्फूर्तिरयत न यत् रयत न तः स्यात् भन्यो है। यसरी निर्विकल्प समाधिबाट हेर्नुहोस् है, यसरी निर्विकल्प समाधिबाट समस्त वासना ग्रन्थीको नाश हुन्छ। हेर्नुहोस्, वासना नाश गर्नु छ नि त, निर्विकल्प समाधिबाट सम्पूर्ण वासनाको के हुन्छ? नाश हुन्छ। र वासनाको नाशबाट सम्पूर्ण कर्मको पनि नाश हुन्छ। कर्म नि डढाउनु पर्ने छ हजुर, कर्म नगरी भएको पनि छैन, कर्म छुट्नु पर्यो, कर्म वासनै छुट्नु पर्यो। पहिला चाहिँ वासना नाश हुन्छ, त्यसपछि कर्मको पनि नाश हुन्छ र फेरि भित्र बाहिर सर्वत्र बिना यत्न नै निरन्तर आफ्नो स्वरूपको के हुन्छ? स्मृति हुन थाल्छ। निरन्तर के भइदिन्छ? स्वरूपको स्मृति हुन्छ। चाहिँ निर्विकल्प समाधिको प्रसङ्ग है हजुरलाई।